40%ले चाह्यो भने त्यो पार्टीको विशेष महाधिवेशन बस्नुपर्नेछ। This is a mandatory, त्यो बाध्यात्मक।
त्यो बाध्यात्मक हो, त्यो देउवाजीले पेल्न खोज्नुभयो।
एक्ज्याक्टली। त्यसमा चाहिँ कसैलाई पनि यो if and but गर्ने अधिकार छैन कि 40%ले सबमिट गरिसकेपछि अब के महामन्त्रीजीले त्यसलाई रोक्न सक्छन्? के कुनै कार्य समितिले रोक्न सक्छ? के सभापतिले त्यसलाई रोक्न सक्छ? साँच्चीकै भन्यो भने त्यो 40% चाहिँ प्रिभेल गर्छ। त्यो 40%ले बोलाएको भेला हो। यसलाई फेरि महामन्त्रीले बोलायो भन्ने अर्थमा पनि बुझ्नु भएन,
महाधिवेशन प्रतिनिधिहरूको अधिकार प्रयोग भएको विशेष महाधिवेशन भनेर भन्नु पर्यो।
भएको हो महाधिवेशन भन्नु पर्यो। एक्ज्याक्टली। त्यस कारण के छ भने
त्यो भन्नलाई संस्थापन पक्ष तयार नहुने।
हो, त्यो चाहिँ के हो भने त्यस कारण उहाँहरूले चाहिँ एउटा सदाशयता देखाउनु पर्थ्यो। किनभने अब देउवाजीलाई म के भन्न चाहन्छु भने उहाँले चाहिँ एउटा के म्यासेज बुझ्नु पर्थ्यो भने कि जब महाधिवेशन प्रतिनिधिहरूले एउटा डिटरमाइन भइसके, ती महाधिवेशन प्रतिनिधिलाई उहाँले आफ्नो दुश्मन विरोधी ठान्नु भएन नि। उहाँ त त्यही महाधिवेशन प्रतिनिधिले चुनेको सभापति हो नि त। त्यस कारण त्यसलाई रेस्पेक्ट गर्नु पर्थ्यो उहाँले।
उहाँलाई हिजो 14मा चुन्ने त उहाँै हो नि, त्यही प्रतिनिधि हो नि,
एक्ज्याक्टली त्यही प्रतिनिधिहरूले नि, त्यही प्रतिनिधिले उहाँलाई चिनेको हो। तर अब म्यान्डेट चाहिँ it cannot be taken for granted, त्यो अनन्तकालसम्म कायम रहँदैन।
हुँदैन, एउटा निश्चित समयको लागि हुन्छ।
एक्ज्याक्टली त्यो चाहिँ उहाँले रिच आउट गर्नु पर्थ्यो। वास्तवमा साँच्चीकै भन्यो भने उहाँले राजनीतिक सुझबुझ र बुद्धिमत्ता देखाएको भए
राजनीतिमा आउँछु मैले, कानुनी रूपमा सिद्ध्याउँ त्यसपछि राजनीतिमा आउला है।
हजुर
कानुनी रूपमा सिद्ध्याउनु पर्दाखेरि अब दुईटा सभापति हुने भए, दुईटा सभापति विशेष महाधिवेशनले एउटा सभापति गगनलाई बनाउँछु भनिरहेछ, अर्को भइरहेका सभापति र कार्यवाहक सभापति चाहिँ यता छन्।
होइन, दुईवटा अब यस्तो छ,
अब निर्वाचन आयोगमा दुवैजना पुग्ने होला,
होइन यस्तो छ, म तपाईँलाई भन्छु दुईवटा सभापति भन्ने हुँदैन। जस्तो अहिले चाहिँ अलमोस्ट 70% भइसक्यो होइन, अलमोस्ट 70%ले या मोर देन 51%ले चाहिँ नयाँ सभापति चुन्न सक्ने भयो, पुरानो कार्य समितिलाई विदा गर्न सक्ने भयो।
त्यो भङ्ग हुन्छ, त्यो वैधानिक हुन्छ कि हुँदैन, यही नै हजुरसँग बुझ्न खोजेको आज मेरो जिस्ट कुरा यही नै हो।
होइन, एकदम एकदम होइन होइन एकदम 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 त्यो वैधानिक हुन्छ। हेर्नु वैधानिक एउटा म तपाईँलाई भन्छु, हेर्नु संसारका धेरै कम संविधान यस्ता छन् जसले चाहिँ संविधानमै फन्डामेन्टल ल अफ the ल्यान्डमै राजनीतिक दलको बन्दोबस्त गरेको छ र राजनीतिक दललाई चाहिँ लोकतान्त्रिक हुनै पर्छ भन्ने त्यो पनि बाध्यात्मक व्यवस्था गरेको छ।
त्यो वैधानिक हुन्छ,
त्यसको चाहिँ लिडरसिप जुन हुन्छ त्यो चाहिँ त्यसका प्रतिनिधिहरूले त्यो निर्वाचित हुनुपर्छ, आवधिक हुन्छ। भनेपछि चाहिँ के छ भने लोकतन्त्र भनेको के हो? बहुमतको राज
अङ्क गणितमा दायाँ बायाँ गर्न पाइँदैन, त्यसो भए बहुमतले शासन गर्छ।
होइन। अब बहुमत होइन, एक्ज्याक्टली संसदमा तपाईँको बहुमत छ, तपाईँले सरकार बनाउनुहुन्छ, तपाईँले एक्ज्याक्टली।
138 पुरा हो, तिमी प्रधानमन्त्री बन्छौ।
त्यसै गरी पार्टीको जुन जनरल कन्भेन्सन हो, महाधिवेशन हो, त्यो महाधिवेशनमा तपाईँको बहुमत छ, बहुमतले निर्णय गर्यो अब हाम्रो सभापति फलाना हुने।